काठमाडौँ महानगरपालिकाले वातावरण प्रदूषणलाई मापन गर्ने यन्त्रहरू विभिन्न ठाउँमा जडान गर्दैछ।
सर्वसाधारणको पहुँचमा हुन्छ। यसको चाहिँ कस्तो छ त वायुको अवस्था? आज चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ जनताहरूलाई ल आज गुणस्तर एकदम खसेको छ, तपाईँहरू चाहिँ अलिकति सतर्कता अपनाउनुहोस्, अब यो चाहिँ स्वास्थ्य समस्याहरू निम्ताउन सक्छ भोलि चाहिँ होइन। विशेष गरेर चाहिँ यसमा दीर्घरोगीहरू, बालक वृद्धहरू होइन, तिनीहरू चाहिँ अलिकति जोखिममा परेका वर्गहरू जो छन् उनीहरूलाई चाहिँ यसले चाहिँ अझ चाहिँ सतर्कता अपनाउन चाहिँ हेल्प गर्छ।
सानो तर एकदमै महत्त्वपूर्ण र प्रभावकारी काम हामीले गर्दैछौँ।
यति बेला हामी काठमाडौँ प्लाजा अर्थात् महानगरपालिकाको कार्यालय बाहिरको यो बोर्ड देखाइरहेका छौँ, जहाँ वायु गुणस्तर मापन उपकरण भनेर यो राखिएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यो सहित गरेर हामी 19वटा स्थानहरूमा जहाँ चाहिँ अलिकति प्रदूषण प्रोन एरियाहरू छन् ती क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ जडान गर्ने चाहिँ आजबाट सुरुवात गरेर एक हप्ताभित्रमा हामी 19वटा स्थानहरूमा जडान गरिसक्छौँ।
यही डिभाइस चाहिँ बेलायतको चाहिँ लन्डनमा ब्रिद लन्डन भन्ने क्याम्पेनको रूपमा चाहिँ भन्दाखेरि त्यहाँका मेयर सादिक खानले चाहिँ सञ्चालन गरिरहनु भएको छ। सो त्यहाँ यही डिभाइस चाहिँ 200को सङ्ख्यामा चाहिँ के भन्छ लन्डन सहरभरि तपाईँहरूले देख्न सक्नुहुन्छ।
कतिको महँगो हो यो?
सो यो यसको चाहिँ के भन्दाखेरि यसको $1200 जति चाहिँ पर्छ।
काठमाडौँ महानगरपालिका वायु प्रदूषण नियन्त्रण गर्नको लागि कमिटेड छ है भन्ने एउटा बलियो सन्देश पनि हो।
यो पौष महिनालाई अब विशेष गरेर जाडोको महिना भनेको चाहिँ तपाईँको अलिकति वायुको गुणस्तर, काठमाडौँको भूगोलको अवस्था यो कचौरा आकारको छ, यो जाडोको महिनामा चाहिँ अझ यो धुलोको कणहरू चाहिँ बेसी चाहिँ उड्ने हुनाले पनि तपाईँको चाहिँ यो सुक्खा महिनाहरू यसमा चाहिँ जाडोको मौसममा चाहिँ मान्छेहरूले चाहिँ खुला रूपमा फोहोर बाल्ने कार्यहरू गर्छन्, त्यसले गर्दाखेरि चाहिँ झन् गुणस्तर चाहिँ यसले चाहिँ खस्किने गर्छ। त्यो भएर पनि जनतालाई चाहिँ अलिकति सुसूचित गराउन चाहिँ जरुरी देखिन्छ। त्यो भएर पनि हामीले यो पौष महिनालाई चाहिँ वायु प्रदूषण सचेतना महिनाको रूपमा चाहिँ मनाउने चाहिँ निर्णय गरेका छौँ।
कसले हेर्न मिल्छ त भन्नु होला,
ए, यसले दिएको रिजल्ट तपाईँहरूको ड्यासबोर्डमा जान्छ।
हो ड्यासबोर्डमा गइरहेको छैन। अब यो ड्यासबोर्ड चाहिँ के भन्छ कसले हेर्न मिल्छ त भन्दाखेरि अहिले चाहिँ के भन्छ काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग, स्वास्थ्य विभाग र हामीले जुन पार्टनरसिप फर हेल्दी सिटिज परियोजनाका कर्मचारीहरूले मात्रै हेरिरहेका छौँ भने अब हामीले यो जडान सम्पन्न गरिसकेपछि काठमाडौँ महानगरपालिकाको वेबसाइटमा नै के भन्छ भने यसको वायु प्रदूषणको चाहिँ आज कति चाहिँ छ त होइन भनेर चाहिँ एउटा के भन्छ महानगरवासी कुन कुन स्थानमा मेरो टोलमा कति छ होइन भनेर चाहिँ के भन्छ हेर्न मिल्ने गरी चाहिँ भन्दाखेरि त्यो वेबसाइटमा नै चाहिँ एउटा पोर्टल चाहिँ डेभलप हुँदैछ।
कुन कुन स्थानमा कति? यो बिचमा हामी उपमेयर सुनिता डोङ्गोलदेखि विभागीय प्रमुख सरिता राई लगायत धारणाहरू प्रस्तुत गरिरहेका छौँ।
काठमाडौँ महानगरपालिकाको केन्द्र अफिस र यहीँ अफिसकै बाहिरबाट हामीले इन्स्टल गऱ्यौँ र साथसाथै काठमाडौँ महानगरपालिकाभित्र नै हामीले 18वटा विभिन्न स्थानहरूमा यो वायु गुणस्तर मापन यन्त्र हामीले इन्स्टल गर्दैछौँ। र यो ठाउँहरू हामीले छान्दाखेरि पनि एउटै प्रकृतिको ठाउँहरू छानेका छैनौँ, स्थानहरू छानेका छैनौँ। विभिन्न ठाउँहरू जस्तै काठमाडौँ महानगरपालिकाको केन्द्र कार्यालयमा नै आज हामीले एउटा इन्स्टल गऱ्यौँ भने त्यति मात्र नभएर महानगरपालिकाभित्र भएका विभिन्न वडा अफिसहरू, त्यति मात्र नभएर स्कुलको साथसाथै विभिन्न कन्स्ट्रक्सन भइरहेको एरियाहरू जस्तो रिङ रोडमा पनि हामीले राख्दैछौँ र त्यति मात्र नभएर ट्राफिक कन्जेसन एकदमै धेरै हाई हुने ठाउँहरू जस्तै कलङ्कीको चोकमा पनि हामीले यसलाई इन्स्टल गर्दैछौँ। हामीले महानगरपालिकाले स्वच्छ र त्यसै गरी स्वस्थ वातावरणमा बाँच्न पाउनु हरेकको मौलिक अधिकार हो। हामीले उपभोक्ताको कुराहरू गर्छौँ र उपभोग गर्नेमा एकदम महत्त्वपूर्ण पाटो भनेको हरेक सेकेन्ड, हरेक हामीले समयमा उपभोग गरिरहेको भनेको वायु हो र सँगसँगै त्यसमा पनि क्वालिटी एयरको कुरा त्यत्तिकै नै महत्त्वपूर्ण छ। अघि डाक्टरहरूले पनि भनिसक्नु भएको छ कस्तो धेरै महत्त्वपूर्ण पाटो छ र सँगसँगै वायु प्रदूषणकै कारणले गर्दाखेरि कति धेरै स्वास्थ्य समस्याहरू आइरहेको र ती स्वास्थ्य समस्याका कारणले गर्दाखेरि हामीले डरलाग्दो भन्दा पनि डरलाग्दो भनेको रोगले भन्दा पनि वायु प्रदूषणको कारणले गर्दाखेरि ज्यान गइरहेको डेटा हेर्ने हो भने अझ धेरै छ भन्ने कुरा पनि त्यो तथ्याङ्कले पनि देखाएको छ। र त्यो कारणले गर्दाखेरि पनि स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउनु सबैको अधिकार हो र यो मौलिक अधिकारलाई सुनिश्चित गर्नको लागि भने यो पहिलो पाइलाको रूपमा हामीले अथवा भनौँ महत्त्वपूर्ण पाइलाको रूपमा यसलाई अघि बढाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले योभन्दा अगाडि पनि विविध कामहरू गर्दै आइरहेको छ, विशेष गरी यो वायु प्रदूषण नियन्त्रण गर्नका लागि। यहाँहरू धेरैजनाले सुनि पनि रहनु भएको कुरा हो। हामीले ओपन बर्निङलाई निषेध गरेका छौँ। खुला रूपमा प्लास्टिक बाल्ने अनि त्यसै गरी आगो बाल्ने यस्ता कुराहरूलाई हतोत्साहित गर्ने र सँगसँगै नियन्त्रण गर्ने, निषेध गर्ने कामलाई पनि अघि बढाइरहेका छौँ।
त्यसका लागि पनि हामीले अवेरनेसदेखि लिएर जरिवानासम्म पनि हामीले हाम्रै बोर्डबाट पनि पास गरिसकेका छौँ या भनौँ नीतिमा नै राखी पनि सकेका छौँ।
काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागकी प्रमुख हुनुहुन्छ सरिता राई। नमस्ते म्याम।
नमस्कार।
यो वायु गुणस्तर मापन उपकरण जुन जडान गर्नुभयो, यसको मुख्य उद्देश्य के का लागि यो
अहिले काठमाडौँ चाहिँ तपाईँको चाहिँ विश्वमा सबैभन्दा प्रदूषित सहरहरूमध्ये वायुको गुणस्तरको हिसाबले भन्ने चाहिँ जुन आइरहेको छ। अब काठमाडौँ महानगरपालिकाले चाहिँ वायु प्रदूषण नियन्त्रणको लागि विभिन्न उपायहरू अप्नाइरहेको छ। त्यसमा पनि अब यो वायु चाहिँ कस्तो छ त, यो जनतालाई सुसूचित गर्न पनि हो। यो वायुको गुणस्तर कस्तो छ, वायुको अवस्था कस्तो छ त, जसरी हामीले मौसमको जानकारी दिन्छौँ नि, त्यो किसिमको चाहिँ प्रिभेन्टिभ मेजरहरू जनताहरूले लिन सकुन्। यो चाहिँ तपाईँको चाहिँ यसबाट आएको उसले ल आज चाहिँ वायुको गुणस्तर एकदम खस्केको छ, यो मेजरहरू अप्नाउनुहोस् है भनेर जनताहरूलाई पनि सुसूचित गर्ने हिसाबले पनि यो एउटा चाहिँ यो जडान गरिएको हो। साथै अब फर्दर के गर्नुपर्छ त, कस्तो एक्सनहरू चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ लिनुपर्छ वायु प्रदूषण नियन्त्रणको लागि भन्ने कुराहरूको चाहिँ नीतिगत निर्णयहरू लिनको लागि पनि यसले चाहिँ हेल्प गर्छ। र हामीले गरिरहेका वायु प्रदूषण नियन्त्रणको उपायहरूले चाहिँ कति काम गरिरहेको छ, फर्दर के गर्नुपर्छ, हामीले थप के गर्न आवश्यक छ भन्ने कुराहरूको लागि पनि यो डिभाइसले चाहिँ एउटा तपाईँको चाहिँ जानकारी दिन्छ।
अर्को एकदमै महत्त्वपूर्ण कार्यक्रम हामीले कार फ्री स्याटरडे हाँडीगाउँमा सुरु गऱ्यौँ। कार फ्री स्याटरडे हामीले सुरु गरिराख्दा अथवा भनौँ भेहिकल फ्री स्याटरडे सुरु गरिराख्दाखेरि यसका फाइदाहरू विविध पक्षबाट छन्। सोसियल पक्ष, सामाजिक पक्ष, आर्थिक पक्ष र सँगसँगै महत्त्वपूर्ण यसको खम्बा या भनौँ यो कार्यक्रम हामीले डिजाइन गरिरहँदाखेरि हामीले प्राथमिकतामा राखेको भनेको वातावरणीय पक्ष पनि हो। त्यो भनेको कार्बन इमिसनलाई कसरी हामीले घटाउने भन्ने कुरामा पनि प्राथमिकता राखेर भेहिकल फ्री स्याटरडे शनिबार कम्तीमा पनि त्यो स्ट्रेचमा कुनै पनि भेहिकल रहित भएर हामीले कार्यक्रम अघि सारेका छौँ। त्यो पनि वायु प्रदूषण नियन्त्रणको लागि नै हामीले गरेको अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम पनि रहेको छ। र यति मात्र नभएर साना भाइ बहिनीहरूदेखि नै बाल्यकालदेखि नै वातावरणसँग हामी एकदमै धेरै नजिकमा बस्छौँ भनेपछि यो सामिप्यतालाई अगाडि बढाउनका लागि बालबालिका तथा वातावरण भनेर बाबा क्लब हामीले स्कुल स्कुलमा गरिरहेका छौँ। र बालबालिका तथा वातावरण बाबा क्लबबाट भने भाइ बहिनीहरूलाई हामीले वातावरणका विभिन्न पक्षहरूलाई यसबारे जानकारी दिने र जानकारी मात्र दिने होइन, उहाँहरूलाई भने फर्स्ट ह्यान्ड एक्सपिरियन्स पाउनका लागि विभिन्न क्रियाकलापहरूमा सहभागी गराइरहेका छौँ। र यस बाबा क्लबबाट पनि हामीले वातावरणसँग सम्बन्धित विभिन्न कार्यक्रम गरिरहँदाखेरि वायु प्रदूषणको क्षेत्रमा पनि काम गरिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र अर्को महत्त्वपूर्ण कार्यक्रम हामीले स्वर्णिम योजनाको रूपमा अघि सारेका छौँ, धुलो रहित सहर भनेर हामीले काम गर्दैछौँ। यसमा पनि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र यी सबै प्रोग्रामहरू साथसाथै प्लान्टेसन, ग्रिनरी जुन पनि वातावरण हावासँग नै जोडिएको हुन्छ र यस्ता विविध कार्यक्रमहरू गरिरहँदाखेरि अब फेरि यो अर्को नयाँ काम चाहिँ किन गर्नु पर्यो भन्ने पनि लाग्न सक्छ। वायु प्रदूषण नियन्त्रण, वायु प्रदूषण अथवा भनौँ यो वायुको क्वालिटी मेजरमेन्ट, गुणस्तर कस्तो छ भनेर थाहा पाउन एकदमै आवश्यकता पर्छ। हुन पनि हो, अलि बढी चर्चामा चाहिँ जाडो महिनामा यहाँको भूगोलको हिसाबदेखि लिएर सबै महत्त्वपूर्ण पक्षहरूलाई हेर्दा जाडो महिनामा अलि बढी हामी कुरा गर्छौँ वायु प्रदूषणको कुरा, त्यसपछि फेरि अलि सेलाइरहेको हुन्छ। तर यो कुरा गरिरहँदाखेरि पनि यी सबै कुराहरू हामीले ऱ्यान्डमली गर्नुभन्दा पनि एउटा रियल टाइम डेटा भयो भने कुन समयमा कस्तो समयमा यो हावाको गुणस्तर कस्तो छ भन्ने जानकारी पाउन एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसका लागि पनि हामीले यो मेजरमेन्ट डिभाइस चाहिँ इन्स्टल गरेका हौँ।
के कति बजेटमा गर्दै हुन्छ यो काम?
यो चाहिँ हाम्रो पार्टनरसिप फर हेल्दी सिटिज कार्यक्रम अन्तर्गत चाहिँ यो बजेट चाहिँ सबै दाताकै हो यसमा होइन। हाम्रो चाहिँ हामीले ठाउँ इन्स्टलेसन, यसको चाहिँ मोनिटरिङ गर्ने कामहरू हामीले गर्ने हो। यो चाहिँ सबै पार्टनरसिप फर हेल्दी सिटिज कार्यक्रम अन्तर्गत नै यो जडान भएको कार्य हो। यो चाहिँ
हजुर, यो अवस्थामा के हुन्छ भने महानगरपालिकाले जस्तो यो जडान गरिसकेपछि कहाँको वायु प्रदूषण कति छ त्यो मापन गरेर अलिकति त्यहाँको वायु प्रदूषण अथवा वातावरण सरसफाइमा पनि ऊ आफैलाई पनि एउटा महानगरपालिकालाई पनि एउटा सन्देश हुनसक्छ त्यो कुन ठाउँमा कसरी हामी चाहिँ एक्सन लिने भन्ने कुराले पनि त यसलाई
हो। होइन, यसले चाहिँ तपाईँको के हुन्छ भने त्यो हामीले विभिन्न ठाउँमा जडान गर्नुको अर्थ भनेकै त्यो ठाउँको चाहिँ आजको वायुको गुणस्तरको अवस्था कस्तो छ, प्रदूषणको अवस्था कस्तो छ, त्यो ठाउँमा चाहिँ हाम्रो एकीकृत डाटा पनि यहाँ आउँछ, हाम्रो चाहिँ ड्यासबोर्डमै आउँछ होइन। जसरी हामी चाहिँ वेदर कन्डिसनहरू हेर्न सक्छौँ नि, त्यसै गरी वायुको अवस्था पनि हेर्न सकिन्छ। त्यसले गर्दाखेरि त्यो ठाउँको चाहिँ पब्लिकहरूलाई चाहिँ त्यो विषयमा चाहिँ अवेर हुन र त्यसको चाहिँ सचेतना अपनाउनलाई पनि सहयोग गर्छ होइन। त्यो भएर चाहिँ हामीले चाहिँ अब उनीहरूलाई पनि त्यो ठाउँमा चाहिँ अब हामीले के चाहिँ सचेतना अपनाउनुपर्छ, त्यहाँ चाहिँ हामीले के मेजरहरू अपनाउनुपर्छ भन्ने कुराहरूको लागि पनि यसले चाहिँ सहयोगी भूमिका निर्वाह गर्छ।
सहयोगी भूमिका हुन्छ। अन्त्यमा जसरी यो जडान भइरहँदा जस्तो काठमाडौँ महानगरपालिकाको हकमा त सवारी साधनलाई पनि त मापन गर्ने हो यहाँहरूले होइन, कुन कति पुरानो, कति प्रदूषण गरिरहेको छ, कति कुन सवारी साधनले भन्ने, त्यो त यहाँबाट रिड नहोला।
यहाँबाट रिट तपाईँको सम्पूर्ण तपाईँको वायु प्रदूषणमा जो जो सहभागी हुन्छ, तपाईँको धुलोको कण होस्, सवारी साधनबाट निस्केको होस्, तपाईँको चाहिँ आगो बालेर निस्केको धुवाँ होस्, त्यो सम्पूर्ण त यो वायुमण्डलमै मिसिने कुरो हो नि त।
हो,
त्यसलाई चाहिँ यसले चाहिँ सबैको मापन गर्छ। अब कुनै सवारी साधनहरू तपाईँको सवारी साधनहरूले बेसी धुवाँ निकालिरहेको छ भने त्यसलाई पनि हामी मापन गर्दैछौँ। हामी अब चाहिँ यो छिटै नै यो हप्ताभित्रमै हामी त्यो सवारी साधनको चाहिँ बाट निस्किने धुवाँहरूको पनि मापन गर्दैछौँ र उनीहरूलाई चाहिँ हामी सचेत पनि गराउँछौँ र चाहिँ त हामी दण्डित पनि गर्छौँ। सचेत गर्दा गर्दै पनि पहिलोचोटिसम्म सचेत गराउने, तपाईँको चाहिँ गाडीको अवस्था ठिक गर्नुहोस्, तपाईँको धुवाँ यसले चाहिँ निकाल्यो, यसले प्रदूषण फैलाउन चाहिँ मद्दत गर्यो भनेर उसलाई हामी सचेत गराउँछौँ। त्यसपछि पनि उसलाई केही समय दिएर फेरि उसको गाडीको अवस्था चाहिँ ठिक बनाउनलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई जानकारी दिन्छौँ। अनि भएन भनेदेखि हामी कारवाही पनि गर्छौँ उनीहरूलाई।
हस्, धन्यवाद म्याम, हस्, thank you.
हस्, thank you.
नमस्ते, म चाहिँ सञ्जीव पाण्डे, यो पार्टनरसिप र हेल्दी सिटी जुन काठमाडौँ महानगरपालिकामा भइरहेको परियोजनाको चाहिँ प्रोजेक्ट लिडको रूपमा कार्यरत छु। यसको मेन काम भनेको तथ्याङ्क मात्र लिने भन्दा नि तथ्याङ्क चाहिँ के भन्छ जनताको पहुँचमा पुग्नु पऱ्यो, महानगरवासीको पहुँचमा पुग्नु पऱ्यो र उनीहरूले पनि के भन्छ एउटा हामीले के भन्छ आज पनि के भन्छ अघि नै WHO सरको पनि कुरा सुन्यौँ होइन, एयर क्वालिटी अथवा एयर पोल्युसनले निम्त्याउने स्वास्थ्य जोखिम भनेको चाहिँ साइलेन्ट किलरको रूपमा छ होइन। वार्षिक रूपमा चाहिँ 40,000को सङ्ख्यामा मान्छेहरू मरिरहेका छन्, तर पनि हामीले यसमा चाहिँ के भन्छ ठोस कामहरू गर्न सकिरहेका छैनौँ भनेर भनिरहेका छौँ नि। सो महानगरवासीमा एउटा किसिमको के भन्छ हामीले बानी पनि विकास गर्छौँ कि आज चाहिँ के भन्छ मेरो क्षेत्रमा चाहिँ यति किसिमको वायु प्रदूषणको लेभल चाहिँ यो छ भनिसकेपछि जुन के भन्छ नि स्वास्थ्य जोखिम समूहमा रहेका होइन बालबालिका भयो, वृद्ध वृद्धा भयो अथवा चाहिँ अब दीर्घ रोगीहरू चाहिँ के भन्दाखेरि त्यो जोखिमबाट बच्नको लागि उनीहरूले उपायहरू अपनाउन मिल्यो। त्यो सुरुवात गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर आदरणीय बालेन्द्र शाहज्यू पनि स्वयं मेयर फोरममा पनि उहाँको उपस्थिति भएको थियो र त्यो मेयर फोरममा उहाँको उपस्थिति भइसके पश्चात काठमाडौँ महानगरपालिकाले चाहिँ यसलाई औपचारिक रूपमा जुन यसको कार्यको थालनी चाहिँ विद्यासुन्दर शाक्य मेयरको पालामा भए तापनि यसको औपचारिक कार्यान्वयनको पाटो चाहिँ यो अहिलेको चाहिँ हाम्रो के भन्छ नयाँ चाहिँ मेयर साहबहरू आउनुभएपछि मात्र सुरु भएको हो।
एकदम हस्, धन्यवाद सर, हस्, thank you.
धन्यवाद।